नानात्व निषेध। अब अन्तिम अन्तिमतिर हामी उपस्थित भइरहेका छौँ। अब प्रारब्धको पनि निराकरण गरिसकेपछि, प्रारब्धको पनि अस्वीकार गरिसकेपछि आत्मा विषयमा, के विषयमा? आत्मा विषयमा, अध्यात्ममा प्रारब्धको पनि निषेध, मोक्षमा प्रारब्धको पनि निषेध, मुक्त साधकलाई प्रारब्धको पनि असर रहँदैन भन्ने कुरो स्पष्ट्याइसकेपछि अब आचार्य भन्नुहुन्छ, नानात्व जबसम्म दिमागमा रहन्छ, नानात्व भनेको भेद, नाना भनेको अलग, नाना भनेको अनेक, नानामा हुने धर्म नानात्व, अनेकता, अनेकतालाई निषेध गर साथी हो भन्नुहुन्छ। अब किनभने सम्पूर्ण श्रुतिले अनेकता हटाउँछ र एकत्व सिद्धि गर्छ है। विचार गरौँ। परिपूर्णमनाद्यन्तम् अप्रमेयम् अविक्रियम् एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किञ्चन। नेह नानास्ति किञ्चन, छान्दोग्योपनिषद। श्रुतिले के भन्दैछन् त भन्दा वास्तवमा आत्मा त परिपूर्ण छ, अनादि छ। अनादि माने त्यसको आदि सुरु यतिखेरदेखि भयो भन्ने छैन, छँदैछ जहिले, अनन्त छ, अप्रमेय छ। अप्रमेय भनेको तर्क र प्रमाण रहित, तर्क र प्रमाणले सिद्ध गर्न नसकिने अप्रमेय छ, अविकारी छ, एक छ, अविक्रियम, एकमात्र ब्रह्म अद्वितीय छ, एकम एव अद्वयम ब्रह्म हो। यहाँ कुनै नाना अरू विभिन्न चिजहरू छैनन्। विभिन्न चिजहरू त प्रतीति भएका हुन्, लागेका हुन् अविद्याको कारणले गर्दा भन्नुभयो। नानात्व निषेध हो। सबै झगडाको एकमात्रै औषधि के रहेछ? नानात्व हटाऊ। झगडा अनेकतामा देखियो, द्वन्द्वहरू केमा देखियो? असतलाई, मिथ्या वस्तुलाई सही मान्दा, त्योसँग जीवले तादात्म्य गर्दा द्वन्द्व इत्यादिहरू देखिए। त्यहाँबाट तादात्म्य हटाएर केन्द्रमा उभिँदा समाधान भयो। एकमात्र जान, किनभने सद्घनम चिद्घनम नित्यम आनन्दघनमक्रियम एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किञ्चन। यो दोहोरिन्छ अगाडि केही श्लोकमा। सद्घनम हो, जो घनीभूत सत, सतमात्र, सतमात्र ब्रह्म हो भनेको छ वेदले। सत्यम ज्ञानम अनन्तम ब्रह्म, तैत्तिरीयोपनिषद। सत्यम परम धीमहि, सत हो, जो सत रूप हो, जो चित घन हो, ज्ञान रूप हो। विज्ञानम ब्रह्मेति व्यजानात् हो, विज्ञान नै ब्रह्म हो। प्रज्ञानम ब्रह्म, ज्ञानम ब्रह्म, वेद वाक्यहरू। जो आनन्द स्वरूप हो, आनन्द स्वरूपम यद विभाति, आनन्द रूपम अमृतम यद विभाति, श्रुतिहरूले भने त्यो ब्रह्म आनन्द रूप हो। आनन्दम ब्रह्मणो विद्वान न बिभेति कदाचनेति, श्रुतिहरूले भने ब्रह्मलाई के भनिएको रहेछ? सत भनिएको रहेछ, चित भनिएको रहेछ, आनन्द भनिएको छ। र सच्चिद आनन्द रूप छ, एक छ, नित्य छ, अक्रिय क्रियारहित,
अप्रिय अकर्ता
अकर्ता, काम नगर्ने भनेको अक्रिय छ ब्रह्म।
सबै ब्रह्मले गर्छ, गर्ने गराउनेहरूलाई कर्म।
त्यो अल्छेहरूले, भाग्यवादीहरूले, प्रारब्धवादीहरूले, म जाँदै थिएँ रातदिले आँप झारिदिनु भएछ, भन्नेहरूले क्या हो, मलाई चाहिँ राज्यले यसो गरिदिनु भयो भन्नेहरूलाई लाग्ने हो। त्यो प्रारब्ध कसलाई लाग्छ? जो साधक आत्माको केन्द्रमा उपलब्ध छैन, संसारी विषय वस्तुलाई नै उसले सत्य मान्छ र रात दिन त्यसकै पछि कुदेको छ। अनि बेला बेला बिचमा कृष्ण भन्छ, अनेक थोक गर्छ अनि बेला बेला अलिकति लेखाउँछ। उसको मूल उद्देश्य त ब्रह्म प्राप्ति होइन। ऊ साधक त यस्तो अवस्थामा चाहिँ अब प्रारब्ध, भाग्य सबै भगवानले गर्नुभयो, मेरो घुँडो दुखाइदिनु भयो, फलानु थोक गरिदिनु भयो, भक्कु के खाएर आउँछ, ग्यास हुन्छ, अनि आज मलाई अलिक राजीको कृपा भएन, टाउको दुखेर आउनै सकिनँ भन्छ। अघि खाने बेलामा विचार गरेन हो। खतरा छ यो, झन् खतरा छ। मैले गरेँ भन्नुभन्दा पनि जेसुकै गरेर अनि भगवान्ले गर्नुभयो भन्नु झन् खतरा छ। बरु मैले गरेँ भन्ने मान्छे यो अहङ्कारी रहेछ भनेर त्यसलाई छिटो सुधार्न सकिन्छ। तल्ला ठुकर्ता होइन, प्रकृतिमा स्वाभाविक भइरहेका छन्। कर्म कसरी हुँदो रहेछ? गतिविधिहरू स्वाभाविक संयोगद्वारा, प्रवाहद्वारा हो। तिर्खा लाग्यो पानी खायो, जाडो भयो ज्याकेट लायो, भोक लाग्यो भात खान्छ, भात खानु परेपछि पकाउनु पर्यो, पकाउनु परेपछि सुधार्नुपर्छ हो। स्वाभाविक कर्महरू हुन्छन्। मैले गरेँ भन्नेलाई बरु सुधार्न सकिन्छ, तर सबै भगवान्ले गर्नुभयो भन्ने थालो नि। अब यो खतरा मान्छे हो भन्ने बुद्धा भयो। जे पनि जसले भगवान्लाई जिम्मा दिन्छ त्यो उसको गोठालो भगवान्लाई बनाउन खोज्छ क्या जीवले।
तेरे हवाले तेरे गाली।
भनौँ जेसुकै गरो, आज अब कथामा आउन भ्याइएन, मलाई भगवान्ले नजा भन्नुभयो भन्नेहरू सुने भेटेका छौ कि छैनौ? पड्याङ्गै दिइहाल्नुपर्छ त्यस्तोलाई। फटाका राजाहरू। ब्रह्म अक्रिय हो। तिम्रो कुनै पनि गतिविधिसँग ब्रह्माण्ड विस्फोट होस् कि या अनेक उत्पन्न हुन् कि लय हुन्सँग ब्रह्मलाई कोही पनि मतलब, कोही पनि सरोकार छैन हो। ब्रह्मलाई त्यो विषयमा कुनै चासो पनि छैन, रुचि पनि छैन। ऊ त नित्य सर्वगत स्थाणु हो। एउटा ठुटोलाई मान्छे त्यहाँ रोउन् कि चिच्याउन् कि हाँसुन् कि नाचुन्, केही मतलब छ? हो, स्थाणु पनि ब्रह्मलाई उदाहरण दिएको छ नि। नित्य सर्वगत पनि छ, स्थाणु पनि छ, अक्रिय हो ब्रह्म।
सकाम
किनभने ब्रह्मको दृष्टिमा सुख दुःख कहाँ छ त? ब्रह्म मात्र छ, तिमी भए पो अनि तिम्रो कुरो उसलाई हुन्छ। अर्को कुरो छ र संसार छ, तिमी छौ, अर्को हुनु पर्यो नि त। अर्को केही छैन, एकमात्र छ, एकमात्र अक्रिय छ हो, अद्वितीय छ, दोस्रो छैन। दोस्रो सत्ता भए पो उसले उसलाई ध्यान दिनु चिजै छैन। र ब्रह्म नै सत्य छ र त्यसमा कुनै नाना पदार्थ छैन। असत्य सबै कल्पित छ, भाषित छ। सपनाका मान्छे घरमा भात खान आउँदैनन्। सपनाका मान्छेको चिन्ता गरिरहनु
सपनामा भात खाएको।
पेट भरिँदैन। ठिक छ, सबै भगवान्ले गराए भन्ने हो। त्यो भावनाले गर्दा मनुष्यलाई अझै आलसी बनाउँछ। त्यसले शास्त्र अध्ययन गर्दैन, कथित धार्मिक हुन्छ। यस्ता खालका धार्मिकबाट खतरा हुन्छ हो। न साधना गर्छ, न अभ्यास गर्छ, न बोध छ, न सनातन तत्त्वलाई उसले बुझेको छ, तर बडो धार्मिक हुन खोज्छ। यो खतरा स्थिति हो, साँच्चै खतरा स्थिति हो। प्रत्यगेकर सम्पूर्णम अनन्तं सर्वतोमुखम एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किंचन। प्रत्यग एकरसम, जुन एकरस छ, परिपूर्ण छ, प्रत्यग एकरसम, एकरस छ, त्यो आत्मा पूर्ण छ, परिपूर्ण छ, अनन्त छ। अनन्त अघि माथिमा आयो होइन। सर्वतोमुखम, सर्वव्यापक छ। सर्वव्यापक छ भनेपछि ऊ मात्र छ, सबैतिर ब्रह्मै छ। कसरी सबैतिर ब्रह्म छ त? सबैतिर कुदेको कुदै गर्छन् भन्ने सोच्ला नि मनुष्यले। फेरि एक मात्र भएपछि व्यापक भयो, अर्को भए पो अनि त्यहाँ चाहिँ ऊ छैन भन्नु। सत्तै ब्रह्मको मात्रै छ अनि ब्रह्मै व्यापक भइगयो नि। आकाश व्यापक छ भनेपछि आकाश एक छ, जहीँ छ, हो, त्यही आकाशै सबै एउटै नै हो, त्यही सूर्य एउटै हो, त्यही सूर्य नेपालमा पनि लागिरहेछ, चाइनामा पनि लागिरहेछ, बङ्गलादेशमा पनि लागिरहेछ। सबैले हेर्दा देख्ने त्यही हो, सबैले आफ्नै माथि देख्छन्, हो कि होइन? बेलायत अमेरिकामा लाग्ने पनि त्यही हो, ओलाङचुङ गोलामा लाग्ने पनि त व्यापक छ भनेको नि, एक छ, व्यापक छ, अद्वितीय ब्रह्म नै छ। त्यसमा नाना भन्ने नसोच साथी हो। नाना त के हो? अहंकारको खेल हो है। सक्दै सक्दै आयो कुरो। अब अहेयम अनुपादेयम अनाधेयम अनाश्रयम एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किंचन। अहेयम, हेय भनेको त्याज्य, न हेयम अहेयम, जो न त्याज्य हो, न अनुपादेयम, न ग्राह्य हो, न त्यागिँदा त्यागिने चिज हो ब्रह्म, न ग्रहण गर्दा ग्रहण हुने चिज हो ब्रह्म। त्याग्छ भने कसले त्याग्छ? अर्को सत्ता चाहियो। ग्रहण गर्छ भने कसले ग्रहण गर्छ? ग्रहण गर्नलाई ग्रहण गर्नेवाला हुनु पर्यो। कुरो बुझेनौ? हामीले शरीरै छैन भन्ने सिद्ध भइसकेको छ, हो। कसले त्याग्छ, कसले ग्रहण गर्छ? हामीले यहाँ संसारमा यो त्यागिदिएँ, यसलाई लिएँ भने जस्तो यो त अविद्याको व्यवहार हो। न त्यो ब्रह्म त्याज्य हो, न त्यो ब्रह्म कसैद्वारा ग्राह्य हो, न कसैमा त्यो ब्रह्म स्थित हुन योग्य छ, कसैमा न त्यो ब्रह्म स्थित छ। कसमा स्थित छ? आफैमा स्थित छ। न कसैमा ब्रह्म स्थित छ, न जसको कुनै अर्को आधार छ। आधार भनेको थाम्नेवाला हो, मोबाइलको आधार स्ट्यान्ड भए जस्तो। न जसको कुनै अर्को आधार छ, ऊ मात्र छ, एक मात्र छ, त्यही तिमी हो। सम्झाउन खोजेको के हो? त्यो एक नै तिमी हो वास्तवमा। विचार गर, त्यो एक अद्वितीय भन्दा अर्को नाना चिज केही पनि यहाँ नाना सब भ्रान्ति हो साथी। निर्गुणम निष्कलम सूक्ष्मम निर्विकल्पम निरञ्जनम एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किंचन। निर्गुणम निष्कलम, निर्गुणम गुणरहित, निष्कलम कलारहित, गुण कला इत्यादि धर्म सबै मिथ्या जगतमा प्रतीयमान भएका कुराहरू हुन्। सूक्ष्मम निर्विकल्पम, निर्विकल्प कोही विकल्प रहित, स्थूल होइन, सूक्ष्म। सूक्ष्म भनेको कस्तो? परमाणु जस्तो, त्यस्तो पनि होइन। श्रुतिमा प्रयोग भएको सूक्ष्म शब्द कस्तो हो भने अगोचर भन्ने अर्थ हो। स्थूल भनेको पहाड, सूक्ष्म भनेको त्यसको परमाणु रूप भन्ने बुझिएला नि त न्यायमा।
साङ्ख्यमा मीमांसामा। त्यस्तो सूक्ष्म, सानो रूप भन्ने सूक्ष्म होइन, अगोचर भन्ने सूक्ष्म हो। कुनै पनि इन्द्रियले त्यसलाई देखेर पत्तो लाएर अणु भन्नलाई पनि त, अणु पनि त यन्त्रद्वारा साक्षात्कार हुन्छ नि, हुन्छ कि हुँदैन? आँखाले नदेखेर उसलाई सूक्ष्म भनियो, तर आँखाले नदेख्ने सानो भन्न खोजेको हो त ब्रह्म भन्दा होइन, अगोचर भन्ने अर्थमा। इन्द्रिय अतीन्द्रिय भनेको इन्द्रियदेखि परको, इन्द्रियले पार पाउन नसक्ने, मुखले बोल्न नसकिने, आँखाले देख्न नसकिने, कानले सुन्न नसकिने, सुँघेर चाल पाउन नसकिने, छोएर थाहा पाउन नसकिने, जो इन्द्रियको विषय ब्रह्म होइन हो।
अतीन्द्रिय भन्दा के बुझ्नु?
त तिमीले ब्रह्मलाई त अहिले पुरै इन्द्रियको गुलाम बनाइरहेछौ। मूर्ति बनायो भगवानको, मैले यस्तो बनाएँ भनौँ, त्यहाँ लिपो घसो, के खुवाइदियो, के खान मन लाग्छ त्यो मैले भगवान्लाई खुवाएँ भनौँ, फेरि जीव खाँदैछ। केटाकेटीको भाँडाकुटी खेले जस्तो व्यापार भइरहेछ। त्यो ब्रह्म अतीन्द्रिय छ, सूक्ष्म छ, अगोचर छ, विशुद्ध बोधरूप छ हो। त्यति गरिराखेर अनि टेन्सनले सुत्छ। मूल समस्या त्यहाँ छ हो। सम्पूर्ण पूजा यावत अनुष्ठानहरूको प्रयोजन के हो? एकमात्र आत्मालाई जान्नु हो। भागवतमा प्रथम स्कन्धमै आइहाल्छ हो।
समय
धर्म स्वनुष्ठित कर्म विश्वक्सेन कथासु यः नोत्पादयेद्यदि रतिं श्रमएव हि केवलम। सम्यक अनुष्ठान गरिएका सकल धर्म क्रियाहरूको प्रयोजन यदि कृष्ण प्राप्ति सत्य प्राप्ति भएन भने, होइन भने त्यो त खालि श्रम मात्र हो। भागवतले चट्टै क्लियर गर्दै लगिहाल्छ नि कुरा सुरुमा। बेकारको हो हल्ला मात्रै भयो, आत्मा चाहिँ जानिएन भनेदेखि धर्मको नाममा के केलाएर हुँदैछ, सनातनका नाममा कस्ता कस्ता गतिविधिहरू गरिँदैछन् बजारमा, कस्ता कस्ता आयोजन हुँदैछन्, के को हो हल्ला मचाइँदैछ, के को भिडभाड हो, के भयो, कसले के बुझ्यो, को जाग्यो, त्यहाँ श्रुति विचार गर्यो कि गरेन, आत्मविषयमा विचार भएर अभ्यास गर्यो कि गरेन, मनुष्य अन्तर्मुखी हुन सक्यो कि सकेन, कि अझै झन् भड्कियो कि बहिर्मुखी भयो कि, यी गम्भीर कुराहरू छन्। र यो न कसैले कसैलाई भन्दा हुन्छ, स्वयं विचार गरेर जान्नुपर्ने कुराहरू हुन् हो। कहाँबाट यो कुरो आयो? सूक्ष्मम अगोचर भन्ने अर्थमा, निर्विकल्पम जसको कोही विकल्प यस्तै होला भन्ने छैन, निर्मल
निरञ्जन,
निरञ्जन अगोचर। र यस्तो एक अद्वितीय ब्रह्म छ भनेको छ श्रुतिले। साथी हो,
निरञ्जन भनेको अब
निरञ्जन भनेको अदृश्य, देखिन नसकिने, यस्तो बताएको छ ब्रह्म अद्वितीय एक भनेको छ श्रुतिले। हाम्रो धर्मशास्त्रको यो सार हो। र नाना जति दुःख हुने साथी हो।
अलग निरञ्जन भन्ने
त्यो ब्रह्म चाहिँ कस्तो छ? अलख छ, यस्तै हो भनेर कहिले पनि भन्न नसकिने। लख भनेको थाहा पाउनु, अलख भनेको के छ? अलख छ हो। कसैले पनि यस्तो हो भन्न सक्दैन। यस्तो हो भनिसक्दा कि बुद्धिको विषय भयो, मनको विषय भयो, इन्द्रियको विषय भयो हो। भनिसक्दा के भयो? बसमा आयो लख भइगयो। कुरो बुझ्यौ? अलख छ, निरञ्जन छ, आँखाले देख्न सकिँदैन उसलाई। यस्तो रूप छ, यस्तो फोटोहरू मूर्तिहरू बनाइसक्दा तिम्रो ब्रह्म बिग्रिन्छ। त प्राथमिक अभ्यासका लागि पूजा उपासनाहरू मूर्ति इत्यादिहरू ऋषिहरूले बनाइदिएको, पछि यी वैदिक कालका कुराहरू होइनन्।
हो, अभ्यास गर्न, पूजा गर्न, भक्ति गर्न सिक भनेर नि। जस्तो प्रकारले गोली चलाउन सिक्दाखेरि एउटा मुडो त्यहाँ केही लगाएको हुन्छ, त्यो सिक्नलाई लगाएको हो। युद्धमा जाँदा पनि एउटा ठुटो लिएर ऊ जाँदैन। कुरो बुझ्यौ? सिक्दाखेरिका हुन् ती। क ख पढ्न सिक्दाखेरि ठुलो क लेखेर देखाएको हुन्छ, क, एउटा प्ले कार्डै क को हुन्छ। क के अरे यो क, ए अब यही क रहेछ भनेर यही बोकेर हिँड्छौ त पछि, यो त मेलो पो लगाएको त, त्यो त अलख हो, त्यो निरञ्जन हो,
निर्मल भनेको निर्मल
जसमा मल छैन। निर्गतः मल मल यस्मात्, मल विकार जसमा छैन हो, ऊ निर्मल हो। त्यस्तो चिज हो त्यो ब्रह्म, एक हो। यो सबै मलयुक्त जगत तिमी देख्दैछौ, यो सबै अध्यास हो, माया हो, आरोपित हो। के हो जगत? के भनेको छ वेदान्तले? आरोपित हो, छैन तर लगाइयो, आरोप गरियो। तिमीले चोरेको होइन तर आइ चोर भनिदियो कसैले, भन्दा आरोप लायो भन्छन् कि भन्दैन? आरोपमा भनेको के हो? जो होइन तर त्यसलाई हो भन्नुको नाम हो आरोप। जगत सबै जगतै वस्तुतः के रहेछ? आरोपित छ। सबै जगतै दोषी छ। र जगतमा म भनिसक्दा प्रत्येक जीव पनि के भयो? आरोपित भयो, दोषी भयो, दुखी भइगयो। यो कुरो बुझ, तिमी नै छैनौ, एक ब्रह्म छ। नेह नानास्ति किञ्चन भनेर एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किञ्चन, यो श्रुतिको सार हो। नानामै दुःख छ। अनिरूप्य स्वरूपं यन् मनोवाचामगोचरम्, आइगयो अगोचरम्। एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किञ्चन। अनिरूप्य स्वरूपम, कीदृशं स्वरूपम?
अनि
अनिरूप्य, निरूपण गर्न नसकिने। निरूपण भनेको समाधान, यस्तो यस्तो हो, यस्तो हो, त्यस कारणले ब्रह्म यस्तो छ भन्न नसकिने। कसैले यस्तो ब्रह्म छ भनेर कुनै सम्प्रदायले कल्पना गर्छ भने त्यो त्यसको साम्प्रदायिक धारणा मानिन्छ, त्यो फाइनल हुँदैन। त्यो उसलाई लागेको कुरो हो। त्यसलाई श्रुतिले कहिले पनि, ज्ञानीहरूले त्यसलाई ब्रह्म यस्तो छ भनेर कसैले भन्छ भनेदेखि त्यो उसको एक खालको भावना हो। भावनाबाट माथि उठ्नुपर्छ अध्यात्ममा, भावनादेखि माथि जानुपर्छ। भावनाहरूले मनुष्यलाई उद्वेलित गर्छ।
त्यो भावो विद्यते देवो
यी प्राथमिक वाक्यहरू हो नि बालकहरूका लागि। बालानाम सुखबोधाय, देव ब्रह्म भावको विषय होइन, जीवको भावनाको विषय ब्रह्म। भावनादेखि माथि उठ्नुपर्छ, भावनाको त्याग हुनुपर्छ हो। भावना यस्ता इमोसनहरू यसको कोही पनि अध्यात्ममा केही पनि ठाउँ छैन। रुने, हाँस्ने, कराउने, चिच्याउने, लल्याकुलुक हुने, यो सबै केहीको केही पनि ठाउँ छैन अध्यात्ममा। सब फाल्तु कुराहरू, सब मनका विकारहरू हुन्, गुन्ठाहरू
प्रेम पनि प्रेम।
हुन्। प्रेम भनेको सत्यप्रतिको निष्ठा, सत्य प्राप्तिको अनन्य तीव्र मुमुक्षा नै वस्तुतः प्रेम। प्रेम भनेको रुने, कराउने, चिच्याउने होइन। प्रेम भनेको तीव्र वैराग्य, जसलाई अब ब्रह्म मात्र चाहियो हो। वैराग्यको पराकाष्ठा नै प्रेमको स्वरूप हो। त्यसलाई भक्तिमा प्रेम, कृष्ण बाहेक, भगवान बाहेक अन्य भनेको भगवान भनेको ब्रह्म, तद्भिन्न अन्य वस्तुलाई इन्द्र बनाए पनि त्याग्छु, इन्द्र पनि चाहिएन भन्दैछ नि त प्रेमीले। भनेको वैराग्यको पराकाष्ठा हो प्रेम, कामनाको पोको होइन प्रेम। प्रेमी हुनु त्यति सजिलो बुढाको खेला होइन नि प्रेमी हुनु हो। प्रेमी हुनुमा त परम वैराग्य सम्पन्न आचार्य शङ्कर जस्ता प्रेमी हुनु पर्यो। त्यो सत्यभन्दा अरू कसैलाई मान्दैन, टेर्दै टेर्दैन हो। सत्यका लागि कसैलाई टेर्दैन, कसैसँग झुक्दैन। चक्लेट किन्दा प्रेमी, खोसिदियो भने फेरि अप्रेमी, त्यस्तो खालको प्रेमी त्यो प्रेमी होइन, त्यो भोगी हो, दुखी जीव हो। कहाँ रूप कहाँ पुग्यो? अनिरूप्य स्वरूपम, जसको स्वरूप निरूपण गर्न सकिँदैन भन्नु शास्त्रले हो। त भक्तिवादमा भगवानको यस्तो स्वरूप उस्तो स्वरूप भनेर विभिन्न स्वरूप वर्णनहरू गरेका छन्। ती वर्णनहरूले साधकहरूलाई सहायता गर्छ प्राथमिक स्वरूप त्यसमा केन्द्रीकृत हुन र भगवानको स्वरूपको वर्णन गर्नु र स्वरूपको ध्यान गर्ने कुराहरू जो छन् त्यसको प्रयोजन भनेको चित्तको एकाग्रता हो। कसो गरेर मनलाई केन्द्रमा ल्याउन सकिन्छ भन्नका लागि रूप ध्यान, स्वरूप ध्यान, बिम्ब ध्यान हो। त्यो चाहिँ उपायको रूपमा त्यसलाई प्रयोग गरिएको हो। उद्देश्य चाहिँ के हो? एकाग्र हुनु। मन लागेन, समस्या के छ? मन लागेन। अनि यो रूप भन्दा, यो वर्णन गर्दा, हो, यस्तो छटा बताउँदा, त्यो धाम यस्तो छ अरे भन्दा बा मन लाग्छ कि हो भनेर उपायहरू गरिएको हो। मूल मुद्दा चाहिँ के हो? मनलाई लगाएर ल्याएर सत्यमा कृष्णमा लाउनु।
उपेय भनेको चाहिँ ब्रह्म उपाय उपाय
कुरो बुझ्यौ? सम्पूर्ण अनुष्ठानहरू, सम्पूर्ण अभ्यासहरू, वर्णनहरू के हुन्? उपायहरू हुन्। स्पष्ट? ल, यी विषयमा बार बार विचार गरिएको छ, फेरि गरौँला। अनिरूप्य स्वरूपम
जन मन वाचाम
यन्मनोवाचाम अगोचरम, जो चाहिँ मन र वाणीको विषय होइन।
मन
गोचर हुनु भनेको देखिनु, साक्षात्कार हुनु। मनोवाचम मन र बोली वाणीद्वारा जसलाई बताउन सकिँदैन। अनि बताइयो त भगवान यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ, यो यी पनि बताइयो त। अनि निर्गुणम निष्कलम सूक्ष्मम निर्विकल्पम भनेको पनि बताएको होइन भन्ला नि त कसैले। के भन्ला? निर्गुणम निराकारम निर्विकल्पम भनेको पनि बताएको होइन महाराज भन्ला कसैले, भन्न सक्छ कि सक्दैन? र यहाँ केवल सङ्केत गरिएको हो। अब निर्गुणम भन्नेलाई मैले पढेँ अनि मैले ब्रह्म जाने भन्ने हुँदैन, यो त केवल सङ्केत मात्र हो। हो, जस्तो प्रकारले उद्योग गरे धन कमाइन्छ भन्ने वाक्य सुन्दा गोजीमा 5 रुपियाँ आउँदैन, आउँछ? के बुझिन्छ भने ए उद्योग गर्न त बाँकी नै रहन्छ नि त, बुझ्यौ? वाक्यद्वारा धन प्राप्ति हुँदैन। वाक्यद्वारा के हुन्छ भन्यो भने बौद्धिक मजा चाहिँ आउँछ, मनोविलास हुन्छ, बुद्धिविलास हुन्छ, मन र बुद्धि चाहिँ रमाउँछ। किनभने मनले चिया खाने होइन, मन त भात खाएर रमाउँदैन, मन बुद्धि रमाउने त विचार खाएर हो, गफ खाएर हो।
विचार
र गफ पनि ब्रह्मको विषय होइन है, किनभने धेरै गफै मात्रै भइरह्यो भने पनि मनोरञ्जन मात्रै हुन्छ। एकछिन हाँस्छ, फेरि एकछिनमा रुन्छ, एकछिनमा साइको हुन्छ, एकछिनमा के हुन्छ, यो पनि रोग मात्र हो, केही पनि होइन। त्यस कारणले गर्दा वाचाम मनोवाचाम अगोचरम भन्यो।
अगोचर
अगोचर किन? अगोचर पनि भनिँदैछ, फेरि मन वाणीद्वारै बताइँदैछ भने सङ्केतका लागि बताइसक्दा भएन, अभ्यास बाँकी रह्यो।
र वाणीहरूले जुन शास्त्रमा सल्लाह दिए हो, शब्दद्वारा गुरुहरूले बोलेर जुन सल्लाह दिए गुरुवाक्यद्वारा, ती साधकका लागि सहायक हुन्छन्। त्यसैले मुक्ति सुनेकै भरमा मुक्ति हुँदैन। मुक्तिको अभ्यास गर्नका लागि, मोक्षको अभ्यास गर्नका लागि श्रुतिवाक्य, गुरुवाक्य सहायक हुन्छन्। त्यो सल्लाह हो। न श्रुतिले तिमीलाई मुक्त गराइहाल्छ, न गुरुले तिमीलाई मुक्त। प्रोजेक्ट त तिम्रो हो, तिमी नै मुक्त हुन चाहेनौ, तिमी नै बिउजिन चाहेनौ भनेदेखि अर्कोले उठाएर तिमीलाई बोकेर लगेकाले त हिमाल चढिँदैन। मूल कुरो त तिमीमै छ। तिमी के चाहन्छौ त? तिमीले खासमा यो चाहँदा राम्रो हुन्छ सम्म भन्न सकिन्छ, तर कर्ता त तिमीले नै अभ्यास गर्नुपर्छ है। त के को भन्यो? मन र वाणीको जो विषय होइन, एक अद्वितीय हो, त्यो ब्रह्म हो। त अद्वितीयलाई तिमीले त देख्दैनौ। अब त के देख्छौ? द्वितीय देख्छौ नि त। अद्वितीय देख्नु परेन। अब अद्वितीय भन्दा तिमीलाई के फाइदा भयो भने हामीलाई जो द्वितीय देखिन्छ यो ब्रह्म होइन भन्दा सक्यो। अगोचर भनेपछि जो देखिन्छ त्यो ब्रह्म होइन, सकियो, सजिलो भयो नि त। त्यसलाई काट्न हटाउन सजिलो भयो। जो सुनिन्छ होइन, जो अनेक थोक लन्ठा सन्ठा गरिन्छ त्यो होइन,
यो व्याख्यामा आउँछ त्यो
त्यो होइन, तद्भिन्न छ।
आवाज
त्यो व्याख्या गर्दा दुःख हटेको छैन, त्यहाँ म हराएको छैन। जे जे हुँदा पनि म जिउँदो छ कि मर्यो भनेर ध्यान दिनु, मलाई ध्यान दिनु हो।
म त आइहाल्छ।
म चाहिँ जस्ताको तस्तै छ भनेदेखि त्यहाँ केही पनि भएको मानिँदैन। अहङ्कार चाहिँ जिउँदै छ, सबै थोक भइसक्यो, अनुष्ठानहरू यज्ञहरू सकिसक्यो, फेरि मको मै छ। बा यज्ञ सकिँदा पुराण सकिँदा म झन् ठुलो पो भयो कि झन् खतरा पो छ, सकिनु पर्ने हतै मोटाइदियो घिउ खाएर भने त झन् खतरा हो, झन् अध्यात्मदेखि टाढा भाग्यो। हेर न कस्तो रहेछ कुरो। त्यही भएर यी परमहंसहरू महापुरुषहरू किन गाउँभरि आएर कथा प्रशिक्षणहरू गर्दैनन्? कुरो खतरा छ नि त, अर्कै छ नि त कुरो। हो, कुरो हो, उसलाई त्यहाँ लाभ छैन। सत्समृद्धम स्वतः सिद्धम शुद्धम बुद्धमनिदृशम एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किञ्चन। सत्समृद्धम अघि आइसक्यो, दोहोरिरहेछ, सत्य छ, समृद्ध छ, वैभवपूर्ण छ। स्वतः सिद्धम, कसैले तर्क गरेर उसो गरेर यस्तो हो कि यस्तो हो यस्तो मान भन्नु कोही जरुरी छैन क्या। ब्रह्म स्वतः सिद्ध छ, कसले सिद्ध गर्नुपर्छ? कुन श्लोक ल्याएर के चित्र देखाएर के चौपाई भनेर यस्तो हो कि हो, हो कि हो भने, जब जे पनि हामी केही सिद्ध गर्छौँ भने त्यहाँ हाम्रो अहङ्कार सिद्ध हुन्छ। म मान्छु, त्यहाँ उद्देश्य के हुन्छ? मैले यो मान्छु त्यस कारणले तैँले पनि मान्नुपर्छ भन्ने मेरो अभिप्राय हुन्छ। कसैलाई केही कुरो सिद्ध गराउनुको अर्थ, किनभने त्यो ब्रह्मको मैले पनि साक्षात्कार गरेको छुइनँ, तर म यस्तो खालको हो भन्ने मान्दैछु र तैँले पनि मान भनेर त्यसलाई ल भन्ने बनाएकोलाई उसले अहङ्कारले के मान्छ? सिद्ध गरेँ भन्ने मान्छ। त्यो जीवले बिचरा ब्रह्म सिद्ध गर्छ जो स्वतः सिद्ध छ, ऊ त छैन, नभएकाले भएकालाई सिद्ध गर्दैछ। यहाँ घटना हाँसउठ्दो हुँदैछ। जो छैन उसले जो स्वतः सिद्ध छ उसलाई सिद्ध गर्छ, उसले फेरि निषेध गर्छ। जो छैन उसले निषेध गर्दा सत्य कसरी निषेधित हुन्छ?
कुरो बुझ्यौ? र आस्तिक र नास्तिक हुनु, भगवानलाई मान्ने, भगवान छ भनेर सिद्ध गर्नु पनि बेकार छ, भगवान छैन भनेर असिद्ध गर्नु पनि, सत्य छैन भनेर असिद्ध गर्नु पनि बेकार छ। असिद्ध गर्ने आफ्नो अहंकारमा उभिएको छ कि म मान्दिनँ, त्यहाँ म मुख्य छ। म मान्छु भन्दा पनि म मुख्य छ। म चाहिँ को हो भन्ने दुइटैलाई प्रश्न एउटै हो। फेरि मान्ने नमान्ने त तिमीहरूको मुद्दा सकियो, त्यो दुइटैलाई त चाहिँ को हो भन्न सकियो, प्रश्न त त्यहाँ छ। नमान्ने त को हो, मान्ने त को हो, सकियो, पत्ता लगा। दुइटैलाई त होमवर्क भयो। यसले मानेन यसलाई मनाउनै पर्छ भन्ने कोही पनि यहाँ रडाको गरिरहनु। नमान्ने त को हो पत्ता लगा भाइ, तै छस् के? मान्ने त को हो, त छस् के, पत्ता लगा। किनकि ब्रह्म त श्रुति के भन्दैछ, ऊ स्वतः सिद्ध छ। खतरा खालको विचार आयो नि होइन? केही समस्या हटाइदिने हो क्या, निषेध। हेर त, मान्नु र नमान्नु त बाहिरको बोक्रा मात्रै रहेछ, मान्ने र नमान्नेको फेदमा के रहेछ? म मान्छु, म मान्दिनँ। फेदमा को छ? म। त को हो? त्यो ब्रह्म त के छ? स्वतः सिद्ध छ, स्वतः सिद्धम छ, शुद्ध छ, मिश्रण छैन हो, शुद्ध छ, बोध स्वरूप छ, बुद्धम जो बोध स्वरूप छ, बोधद्वारा मात्रै जसलाई जान्न सकिन्छ, बोधको विषय हो। र अनिदृशम, ईदृशम यस्तो भन्ने छैन, उपमा रहित छ। अनुपमेयम भन्नु र अनिदृशम भन्नु उस्तै हो। ईदृशम भनेको यस्तो, कस्तो कोहीसँग तुलना गरियो नि त, उपमा दिनु भनेको पनि यस्तै रहेछ भनेर सादृश्यको, चन्द्रमा जस्तो, सूर्य जस्तो, चट्टान जस्तो, पहाड जस्तो विशाल भन्दा
के भनेको?
हृदयमा राखेर। उपमा रहित छ, एक छ, अद्वय छ। एकमेवाद्वयं ब्रह्म नेह नानास्ति किंचन। एक अद्वय ब्रह्म हो, नाना छैन है साथी हो। त्यो एक ब्रह्मलाई के को कर्म, के को प्रारब्ध, के को भविष्य, के को प्रपञ्चै छैन त्यसको दृष्टिमा। यस्तो खालको दृष्टिकोण दियो है यो विचारले। अब यसलाई तिमीहरू विचार गर, कैयौँ दृष्टिकोणहरू छन् संसारमा, त्यो मध्ये सर्वोत्कृष्ट दृष्टिकोण मानिन्छ अद्वैत दृष्टिकोणलाई। वेदान्तको अगाडि अहिलेसम्म सबै दर्शनहरू, अद्वैत चिन्तनको अगाडि सबै दर्शनहरू त्यसमै अटेका छन् हो। सबैभन्दा व्यापक र मजबुत दर्शन यो हो विचार गर्ने, यसमा सबै समाधान भयो। ल, यतावत अद्य विचारयामः। यो भेद शङ्काहरू भए प्रश्न गर्ने।